नमस्कार मेरा प्यारा नानीहरू, तिमीहरू सबैलाई नै नेपाली कक्षामा स्वागत छ। आज म तिमीहरूलाई नेपाली व्याकरण पुस्तक पढाउन प्रस्तुत भएकी छु। तिमीहरूले नेपाली व्याकरण पुस्तक अन्तर्गत रहेको पाठ नाम वा संज्ञा अर्थात् नाउन तिमीहरूले पढ्नुपर्छ। आज म तिमीहरूलाई संज्ञाको परिभाषा, त्यसको उदाहरण, नेपाली व्याकरणमा संज्ञाका प्रकार, उनीहरूका परिभाषा, उदाहरणहरू बुझाउनेछु। अब हेर, नामको परिभाषा अर्थात् संज्ञा केलाई भनिन्छ? संज्ञाको परिभाषा देऊ भन्यो भने के हुन्छ त उत्तर? कुनै मानिस, वस्तु, जाति, ठाउँ आदिलाई चिनाउने वा बुझाउने शब्दलाई नाम वा संज्ञा भनिन्छ। अर्थात् हामीले आँखाले यो संसारका जति पनि चिजहरू देख्छौँ, वस्तु, व्यक्तिहरू देख्छौँ, हाम्रो वरिपरिका वस्तु, व्यक्ति हैन, हरेक चिज जब देख्छौँ, प्रत्येकको आफ्नो आफ्नो नाम रहेको हुन्छ। त्यो नाम बुझाउने शब्द नै संज्ञा हो। उदाहरणको रूपमा हेर, यहाँ एउटा केटो छ। यो केटोको नाम हो आदित्य। यो आदित्यले केटोको नाम बुझाएको छ, यसकारण यो आदित्य पनि भयो संज्ञा, एउटा व्यक्तिको नाम बुझाएको छ। त्यस्तै गरी यहाँ हेर, यो यसको नाम हो गाई। यो एउटा पशुको नाम हो, यो पशुलाई हामी गाई भन्छौँ। यो भयो बस्ने ठाउँ, जहाँ मानिस बस्छन् या हामी बस्छौँ, त्यसलाई भनिन्छ घर, हैन। यो यसले एउटा ठाउँ बुझाएको छ, बस्ने ठाउँ। अब यो भयो एउटा वस्तु वा चिजको नाम बुझाएको छ, जसलाई हामी किताब भन्ने गर्छौँ। यसरी हाम्रा वरिपरि जति पनि चिजहरू छन् ती प्रत्येकको आआफ्नो नाम रहेको हुन्छ। त्यो नाम बुझाउने शब्द नै संज्ञा हो। अब एउटा संज्ञा वा नामको प्रकार। नेपाली व्याकरणमा संज्ञालाई कति भागमा बाँडिएको छ त भन्दाखेरि उत्तर हुन्छ, नेपाली व्याकरणमा संज्ञा वा नाम 5 प्रकारका छन्। ती हुन्: 1 नम्बर व्यक्तिवाचक संज्ञा, 2 नम्बर जातिवाचक संज्ञा, 3 नम्बर द्रव्यवाचक संज्ञा, 4 नम्बर समुदायवाचक संज्ञा अनि 5 नम्बर भाववाचक संज्ञा। फेरि एकपल्ट म दोहोर्याएर भन्दैछु, तिमीहरूले ध्यान लगाएर सुन। नेपाली व्याकरणमा संज्ञा वा नाम 5 प्रकारका छन्। ती हुन्: 1 नम्बर व्यक्तिवाचक संज्ञा, 2 नम्बर जातिवाचक संज्ञा, 3 नम्बर द्रव्यवाचक संज्ञा, 4 नम्बर समुदायवाचक संज्ञा अनि 5 नम्बर भाववाचक संज्ञा। अब नम्बर 1 मा आउँछ व्यक्तिवाचक संज्ञा। अब यो व्यक्तिवाचक संज्ञा केलाई भनिन्छ? कुनै विशेष व्यक्ति, ठाउँ, वस्तुको नाम आदि बुझाउने संज्ञा शब्दलाई व्यक्तिवाचक संज्ञा भनिन्छ, जो संसारमा एउटै मात्र हुन्छ। अब यहाँ हेर, तिमीले यो नक्सा देख्न सक्छौ। यो जुन नक्सा छ, भिडियो छ, यो माउन्ट एभरेस्टको भिडियो हैन। यो माउन्ट एभरेस्ट जसलाई नेपालीमा हामी सगरमाथा भन्छौँ, संसारको सर्वोच्च शिखरको नाम हो, जो संसारमा एउटै मात्र छ। यसकारण माउन्ट एभरेस्ट अर्थात् सगरमाथा भयो व्यक्तिवाचक संज्ञा। त्यस्तै अरू उदाहरणहरू छन्, हेर। अब यहाँ एउटा केटो छ, एउटा केटो रहेको छ। यो केटोको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ यो केटोको नाम आदित्य हो। आदित्यले एउटा केटोको, एउटा व्यक्तिको नाम बुझाएको छ नि, एउटा विशेष नाम बुझाएको हुनाले यो आदित्य भयो व्यक्तिवाचक संज्ञा। त्यसै यहाँ हेर, यो त फुल हो, त यो फुलको नाम के हो? कमल हो। यो कमल भन्नाले चाहिँ एउटा विशेष फुल बुझिन्छ, यसकारण कमल फुल भयो व्यक्तिवाचक संज्ञा। त्यस्तै अरू धेरै उदाहरणहरू छन्, गङ्गा नदी, ब्रह्मपुत्र नदी, हैन, मानिसको नामहरू भयो, यिनीहरू भए व्यक्तिवाचक संज्ञा। अब नम्बर 2 मा पढ्नुपर्छ जातिवाचक संज्ञा। यो जातिवाचक संज्ञा केलाई भनिन्छ त भन्दाखेरि हेर उत्तर, कुनै विशेष जाति वा वर्ग बुझाउने संज्ञालाई जातिवाचक संज्ञा भनिन्छ। जातिवाचक संज्ञाले एउटा विशेष जाति वा वर्गलाई बुझाउने गर्दछ। अब उदाहरणको रूपमा हेर, अब यो जुन नक्सा छ एउटा नदीको नक्सा बुझ्यो? यो नदी भन्नाले एउटा जाति बुझ्यो, एउटा वर्ग बुझियो। संसारमा धेरै नदीहरू छन्, त्यो नदी भए जातिवाचक संज्ञा। अब एउटा कुरा सुन, जब हामीहरूले गङ्गा नदी भन्छौँ नि, यो गङ्गा नदी चाहिँ हुन्छ व्यक्तिवाचक संज्ञा। किन भन्दाखेरि गङ्गा नदी संसारमा एउटै मात्र छ, एउटा विशेष नदीको नाम बुझाएको छ, यसकारण गङ्गा नदी भयो व्यक्तिवाचक संज्ञा। जब हामी नदी मात्र भन्छौँ, त्यो नदीले चाहिँ एउटा जाति वा वर्ग बुझाएको छ नि त। संसारमा धेरै नदीहरू छन् हैन, त्यो नदी चाहिँ हुन्छ जातिवाचक संज्ञा। त्यस्तै गरी हेर गाई, गाई पनि धेरै किसिमका हुन्छन्, यसकारण गाई पनि भयो जातिवाचक संज्ञा। अब हेर यो भयो बस्ने ठाउँ घर, घर सबैको आफ्नो किसिमको हुन्छ, अलग अलग किसिमको हुन्छ। संसारमा धेरै घरहरू छन्, यसकारण घर भयो जातिवाचक संज्ञा। जब यो घरको नाम राखिन्छ नि, त्यो नाम राखेको घर छ भने मात्र त्यो व्यक्तिवाचक संज्ञा हुन्छ, तर यसै घर मात्र भनियो भने त्यो हुन्छ जातिवाचक संज्ञा। त्यस्तै किताब, किताब पनि धेरै विषयका हुन्छन्। तिमीहरू जब विद्यालयमा आउँछौ तब धेरै विषयका किताबहरू लिएर आउँछौ नि त, हैन? प्रत्येक विषयका आफ्नो किताबहरू छ, यसकारण किताब भयो जातिवाचक संज्ञा। यो तिमीहरूलाई हाम्रो नयाँ साहित्य पुस्तक निकाल भन्यो भने त्यो एउटा किताबको नाम हो नि त, नेपाली पुस्तकको नाम हो, त्यो नाम बुझाउने चाहिँ हुन्छ व्यक्तिवाचक संज्ञा। त किताब मात्र भनियो भने हुन्छ जातिवाचक संज्ञा। अब हेर द्रव्यवाचक संज्ञा, प्रकृति पदार्थ जो हामी प्रकृतिमा पाउँछौँ, नेचरमा पाउँछौँ हैन, प्रकृति पदार्थ वा कुनै द्रव्यको नाम बुझाउने संज्ञा शब्दलाई द्रव्यवाचक संज्ञा भनिन्छ। द्रव्य भन्नाले धातुलाई बुझाउँछ, जस्तै हेर सुन, चाँदी, ताँबा हैन, फलाम, लोहा आदि चाहिँ भए धातु, द्रव्य, यिनीहरू भए द्रव्यवाचक संज्ञा। अब प्रकृति पदार्थ जो हामी प्रकृतिमा पाउँछौँ, हाम्रो नेचरमा पाउँछौँ, जस्तै भए काठपात, ढुङ्गा, माटो, अन्नहरू, यिनीहरू हामी प्रकृतिबाट पाएका वस्तुहरू हुन् नि त, यसकारण तिनीहरू भए द्रव्यवाचक संज्ञा। त्यस्तै उदाहरणको रूपमा हेर, अरू पनि धेरै उदाहरणहरू छन्। ग्यास बुझाउने संज्ञा शब्दहरू जस्तै भयो अक्सिजन, कार्बन डाइअक्साइड, नाइट्रोजन आदिले ग्यास वा हावा बुझाउँछ, यिनीहरू भए द्रव्यवाचक संज्ञा जो प्रकृतिमा पाइन्छ। तरल पदार्थ बुझाउने शब्दहरू जस्तै भयो दुध, पानी, तेल, पेट्रोल आदि पनि भयो द्रव्यवाचक संज्ञा। त्यस्तै गरी धातु बुझाउने वा द्रव्य बुझाउने सुन, चाँदी, फलाम, ताँबा यिनीहरू भए द्रव्यवाचक संज्ञा। अन्न बुझाउने जस्तै धान, गहुँ, मकै, बाजरा, कोदो आदि पनि भए द्रव्यवाचक संज्ञा। यहाँ एउटा उदाहरण हेर, यो धान हैन, अघि नै भनिसकेँ मैले, धान पनि भयो द्रव्यवाचक संज्ञा, यो हामी प्रकृतिमा पाउँछौँ नि त। त्यस्तै गरी यो भयो सुन, यसले एउटा द्रव्य बुझाएको छ, धातु बुझाएको छ, सुन भयो द्रव्यवाचक संज्ञा। नम्बर 4 मा पढ्नुपर्छ समुदायवाचक संज्ञा। समुदायवाचक संज्ञा वा कलेक्टिभ नाउन केलाई भनिन्छ? कुनै समूह वा समुदायको नाम बुझाउने संज्ञालाई समुदायवाचक संज्ञा भनिन्छ। जस्तै एउटा समूह बुझाउँछ, ग्रुप बुझाउँछ। जस्तै अब हेर यहाँ गाईहरूको एउटा समूह छ नि त, हैन? यो गाईहरूको समूह ग्रुप बुझाएको हुनाले यो गाईको बथान भन्छौँ हामी। यो बथान भयो समुदायवाचक संज्ञा। त्यस्तै गरी हेर यो सेनाहरूको समूह बुझाएको छ, यो सेनाको समूहलाई भनिन्छ फौज। त्यो फौज भयो समुदायवाचक संज्ञा। त्यस्तै गरी अङ्गुरको झुप्पा, मानिसको भिड, यिनीहरू भए समुदायवाचक संज्ञा। अब 5 नम्बरमा पढ्नुपर्छ भाववाचक संज्ञा। यो भाववाचक संज्ञा केलाई भनिन्छ? कुनै व्यक्ति वा वस्तुको मनको भाव, धर्म आदि बुझाउने संज्ञा शब्दलाई भाववाचक संज्ञा भनिन्छ। उदाहरण हेर, अब एउटी केटी छ, यो केटी के गरिरहेकी छ होला? उसको भाव के बुझिन्छ भन्दा ऊ रिसाइरहेकी छ नि त, उसको यहाँ रिस देखाइरहेको छ, उसको मनको भाव बुझाइरहेको छ उसको अनुहारले। यसमा रिस भयो भाववाचक संज्ञा। त्यस्तै गरी हेर, यहाँ पढिरहेको छ, ज्ञान लिइरहेको छ, यसमा ज्ञान भयो भाववाचक संज्ञा। त्यस्तै गरी वृद्ध हैन, बुढापा, जवानी, सुख दुःख, घृणा प्रशंसा भयो, हिँडाइ बोलाइ, यौवन, यिनीहरू भए भाववाचक संज्ञा। दया, माया, करुणा, यिनीहरूले मनको भाव बुझाउँछ नि त। आशा गर्छु तिमीहरूले बुझ्यौ होला। अब तिमीहरूले एकपल्ट यो पाठलाई राम्रोसित पढ्नु, नबुझेको मलाई सोध्नु। आजलाई यति नै, धन्यवाद।